Welcome back to my YouTube channel. सबैजनालाई जय मसीह। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। बाई the title थाहा पाइसक्नु भइसक्यो होला भ्लग के को भनेर। अनि यहाँ होली कन्भोकेसन हामी चाहिँ अप डाउन गर्दैछ होइन। अनि म अन्त मेरो साथी, तर साथी चाहिँ आज वेडनेसडेदेखि चाहिँ चर्चमै बस्छ हो। अनि म चाहिँ घरबाटै आउनु जानु गर्दैछु, अब बस्नु पाइनँ योपालि चाहिँ होइन। अनि मैले भ्लग गरेको थिइनँ, मन्डे ट्युसडे त गरिनँ होइन। अन्त आज वेडनेसडे गर्दैछु। अनि आजको भ्लग कस्तो हुन्छ तपाईँहरूले हेरिदिनुहोस् होला लास्टसम्म। अन्त त्यही हो। अन्त अहिले चाहिँ हामी चाहिँ यहाँ यो एउटा पार्क छ कि आइपी पार्क कालिम्पोङको, यहाँ आएर बसिरहेछ। अन्त 8:30 भयो नि त भर्खर हो। अन्त हामी बिहान नै आएको 7 बजीको बसमा। अन्त हामी चाहिँ यहाँ घाम ताप्दै बसिरहेको छ, अब जानुपर्छ चर्चमा। अन्त यहाँ चाहिँ यस्तो छ है पार्क चाहिँ। अन्त यहाँ कसको पनि एन्ट्री भएको छैन क्या त, अहिले 9 बजीदेखि मात्रै ओपन रहेछ हो। अन्त एउटा गेट खुल्लै थियो नि त हो एक साइडको। अन्त हामी आएर बसेको थियो। अन्त अङ्कलले चाहिँ हामीलाई जानु दिनु भएन हो, यहीँ बस्नु, 9 बजीदेखि मात्रै खोल्छ भन्नुभयो हो। अन्त हामी त फस्यो। अन्त घाम ताप्नु मात्रै एकछिन आएको थियो। अन्त चाहिँ कोही छैन। यहाँ चाहिँ यस्तो छ नानीहरूको खेल्ने चिजहरू। अन्त यहाँ यस्तो छ। हामी चाहिँ पहिला यहाँ कलेज पढ्दा यहाँ धेरै आएर बस्थ्यो साथीहरू हामी हो। अन्त हामी यहाँ कालिम्पोङमै कोचिङ हुँदा पनि यहाँ आएर पुरा बस्थ्यो हो। क्लास 2 घन्टाको सक्थ्यो, ए 2 घन्टा होइन 1 घन्टाको क्लास सक्थ्यो, यहाँ आएर बसिबस्थ्यो क्या त। अन्त त्यही हो। ए यहाँ अझ अरू पनि रहेछ दुईजना बस्ने। यहाँ चाहिँ यस्तो छ है। अहिलेको लागि फिलहाल चाहिँ कोही छैन कि, तर यताको त दुईजना रहेछ हो। यहाँ यस्तो पिङहरू पनि छ है, हेर्नुहोस् न त, आर्टिफिसियल जस्तो देखेको यो फुल, वा आर्टिफिसियल जस्तो देखेको। म चाहिँ यहाँ छु, एक राउन्ड लगाइदिएको नि। पहिला त यो रुखहरू पनि कति सानो सानो छ, अहिले त कत्रो ठुलो ठुलो। अन्त त्यही हो आजको भ्लग चाहिँ। अन्त आजको भ्लग चाहिँ सानो सानो गर्छु होला, सानो सानो क्लिप्स। अन्त तपाईँहरूले लास्टसम्म हेरेर आशिषित बन्नुहोस् होला है त। बाई बाई, अहिले भेटौँ। लो हामी चाहिँ हिँडिसकेको छ दिदीबहिनी, अनि दिदीबहिनीहरू, दिदीबहिनी दुईजना मात्रै छौँ, दिदीबहिनी दुईजना मात्रै छ, अरूहरू चाहिँ तलै छ, हामी चाहिँ हिँडिसकेका छौँ होइन। अन्त सिके चोक आइपुग्यो हामी चाहिँ। बिहान बिहानको नजारा चाहिँ यस्तो छ होइन। अन्त एउटा साथी चाहिँ यहाँ एकदम बिजी हिँड्नु, यहाँ चाहिँ फेरि जोगेरै हिँड्नुपर्छ, यस्तो चिप्लो छ हो। अब चाहिँ तल भेटौँ होला, तल भेटौँ ल चर्चमा एकैचोटि। बाई बाई भन्दैन अन्त एकैचोटि बाई बाई। तल भेटौँ। यहाँ चाहिँ यस्तो पानीको गाडीहरू बिहान बिहान हिँडेकोले गर्दा चाहिँ एकदम चिप्लो हुन्छ हो, लड्यो भने चाहिँ अहिले बिजोक हुन्छ हो। त्यही तल भेटौँ चर्चमा ल। हामी चाहिँ यहाँ हाट बजार आइसकेको छ। हामी चाहिँ होइन ब्याग हेर्नु न टुनुङ टुनुङ, आजदेखि चाहिँ यो यतै बस्छ नि त हो। अन्त एक्लै हुन्छु म आज।
एलिसिबा बेलुका एक्लै जान्छ म।
हाट बजार यस्तो छ यहाँको, आज हाट हो वेडनेसडे। अन्त अहिले झन् यति बिघ्न मान्छे हुन्छ कि यो झन् बिहानको मात्रै हो यति। अहिले बेलुका ए अहिले 12 बजी झन् आम्मामा कता मान्छे हुन्छ। हामी दुईजना हिँड्दैछ लठक लठक। हामी चाहिँ दुईजना हेलो भन्दैन अन्त हामी नै छ अरू।
माथि घाम तापेर नै मजा आयो, तर रेसमालाई त गरम भयो अरे हो। अन्त बिहानै नुहाएर आएको नि त कि पुरा जाडो भयो घरमा पनि अरे। 7 बजीको बसमा आएको भनेपछि कति बजी उठेर नुहायो होला हो भन्नु भएको छ।
म त बेलुकै नुहाएको।
बेलुका नुहाएको म त बिहान। अन्त नि उहाँ तल ओह्रालो चाहिँ हामी गएन किनभने पुरा जाम हुन्छ हो। अन्त यहाँदेखि चाहिँ सर्टकट जानुको लागि चाहिँ हामी हाट बजार पसेको। अब चाहिँ तल भेटौँ ल। यस्तो छ है बेलुका बेलुकाको, ए बेलुका बेलुकाको अरे बिहान बिहानको नजारा चाहिँ यस्तो छ।
Morning
Morning view. Hello
पुगेन त्यतिकै तपाईँलाई।
यस्तो छ बजारहरू। 10 बजेको सेवा बस्छ। यस्तो छ यहाँको नजारा चाहिँ बाहिरको। हेलो भन्दैन।
हेलो, हामी आइपुग्यो ल, चर्च आइपुग्यो हामी।
हामी आइपुग्यो, अब भित्र सेवा बस्नुपर्छ, वासरुमहरू गएर हो। ल आइज न यहाँ छन्। जाउँ है।
गर्न एक दुई घन्टा।
अब भित्र गएको। हामी चाहिँ आइसकेको छ हलभित्र होइन। अनि यहाँ सेवा पनि बसिसकेको छ। यहाँ छु म चाहिँ, अनि यो यहाँ छ।
करमहरू प्याक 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 भयो।
अनि हलभित्र चाहिँ यतिको मान्छे आउनु हुँदैछ भित्र। एकछिनमा झन् ड्याम्मै हुन्छ। अब चाहिँ हाम्रो गीत स्टार्ट हुन्छ। 1:30सम्म सेवा हुन्छ, त्यहाँदेखि चाहिँ खाना हुन्छ हो।
तबेलाहरू निकाल्नु थाल्यो।
ए हो र। 10 बजीको सेवा चाहिँ स्टार्ट भएर चाहिँ 1:30 बजी सकिन्छ। त्यहाँदेखि लन्च दिनुहुन्छ, त्यहाँदेखि फेरि 3 बजीदेखि सिस्टर ग्यादरिङ हुन्छ। म चाहिँ 4:30तिरै निस्किन्छु।
म चाहिँ पालाकुली हेर्दै गरेको छु, ननिकाल्नु न।
किन बोलेको?
म यता उता हेर्दै गरेको निकाल्छु नि।
मलाई निकाल।
एलिसी चाहिँ यहाँ छ हो।
अब चाहिँ नयाँ गीत गाउनुपर्छ, सिक्नुपर्छ होइन। नयाँ गीतको किताब देखाइदिएँ।
दामी।
म चाहिँ मेरो हो यो गीत।
तैँले आफ्नै त बोकिरहेको छस्।
के थिम सङ?
एक नम्बर थिम सङ हो।
गीत गाएर सुनाइदिउँ। कस्तो पो छ एकछिनमा
सिकेकै छैन यसले।
गाएर सुनाइदिउँ।
दिनको उज्यालो।
म गीत गाउन आँटेको सुन्न
लु त, लु त भयो।
एकछिन है।
हामीले चाहिँ सिकेको छैन हो, हामीले सिकेको छैन।
कस्तो छ यो गीत? दिनको उज्यालो हुनुभन्दा पहिले।
अँ भयो। यहाँ सुन्दर अङ्कल।
अहिले गीत गाएर सुनाइदिन्छु नि अन्त ग्रुपमा त आउँछ नि त सबै गीत।
ग्रुपमा त मलाई त झन् नि कोरियन भाषा बोल्नु मन आउँछ।
अब चाहिँ हामी गीत गाएर अहिले तपाईँहरूलाई सुनाउँछु ल। बाई बाई, अहिले भेटौँ।
अब हाम्रो म्युजिक सेसन स्टार्ट हुनु आँट्यो, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ।
बोल्नु त बोल्दैछ कि स्पिकर चाहिँ डल्लै छेलिरहेको होला यहाँ यस्तो गरेर।
त्यत्रो सुने होला म बोलेको।
यो चाहिँ हाम्रो थिम सङ हो, त्यहाँदेखि अरू गीतहरू छ होइन। अहिले सिक्नुपर्छ ल, अहिले भेटौँ।
दिनको उज्यालो हुनुभन्दा पहिले म परमेश्वर हुँ। दिनको उज्यालो हुनुभन्दा पहिले म परमेश्वर हुँ। मेरो हातबाट छुटाउन सक्ने कोही छैन।
गर्नेछु मेरो यो कामलाई कसले रोक्न सक्छ? म काम गर्नेछु मेरो यो कामलाई कसले रोक्न सक्छ? दिनको उज्यालो पहाडहरू हुनुभन्दा पृथ्वी र त्यसका सबै थोकहरू सृष्टि गर्नु भन्दा अघिदेखि, अनादिदेखि अनन्तसम्म पहाडहरू उत्पन्न हुनुभन्दा पृथ्वी र त्यसका सबै थोकहरू सृष्टि गर्नु भन्दा अघिदेखि, अनादिदेखि अनन्तसम्म म नै परमेश्वर हुँ, एलोहिम हो मेरो नाम। म नै परमेश्वर हुँ, एलोहिम हो मेरो नाम। दिनको उज्यालो हुनुभन्दा पहिले म नै परमेश्वर हुँ। दिनको उज्यालो हुनुभन्दा पहिले म नै परमेश्वर हुँ। मेरो हातबाट छुटाउन सक्ने कोही छैन। म काम गर्नेछु मेरो यो कामलाई कसले रोक्न सक्छ? म काम गर्नेछु मेरो यो कामलाई कसले रोक्न सक्छ? दिनको उज्यालो।
हामी नयाँ गीतबाट 3 नम्बर गाउनेछौँ।
परमप्रभु।
र के अरे यो गीत जुन छ यसमा, यो 3 नम्बरको गीतमा यो थर्ड उसमा सबैभन्दा लास्टमा जुन चाहिँ छ, लास्ट लाइन उनको दृष्टिमा छ, त्यहाँ खालि उनको दृष्टि मात्र रहन्छ, मा तपाईँहरूले काटिदिनुहोस्।
परमप्रभुको आनन्द
हाम्रो निम्ति बल हो, यसकारण प्रभुमा
सधैँ हामी आनन्दित हौँ र
उहाँको स्तुति गरौँ। परमप्रभुको आनन्दै
आफ्ना सबै समस्याहरूमा र सबै दुर्बलताहरूमा प्रभुको आनन्द हाम्रो निम्ति सामर्थ्य बन्दछ। त्यसैले हामी निराश नहौँ, ख्रीष्टको
आनन्द हामीमा रहिरहनेछ।
संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल,
मण्डलीको।
त्यही प्रकारको कुरा भन्नुभयो।
So why the Lord is calling his people as his kingdom?
अनि किन उहाँले चाहिँ आफ्नो लोकहरूलाई चाहिँ आफ्नो राज्य भनेर भनिरहनु भएको छ त?
It is so simple, because he is the king there and they are his people.
एकदमै साधारण छ, किनकि ती दुवै जग्गामा चाहिँ उहाँ चाहिँ राजा हुनुहुन्छ अनि ती उनीहरू चाहिँ प्रजा हुन्।
So beloved, they must obey to him. They must be under his rule. That is what he desires.
यसै कारणले ती प्रजाहरूले चाहिँ उहाँको मुनि रहिकन उहाँको आदर गर्नुपर्दछ अनि उहाँले चाहिँ राज्य गर्नुपर्दछ।
So that's why he is in his work of making his house.
यसै कारणले उहाँ चाहिँ आफ्नो घर बनाउने काममा लागिरहनु भएको छ।
So now he's making his house, as I said, on the both sides, with the church as well as with Israel.
अनि जसरी नै मैले तपाईँलाई बताइरहेको थिएँ, उहाँ चाहिँ दुवै भागमा चाहिँ आफ्नो घर बनाउनु इजरायली जातिको लगाउमा अनि मण्डलीका छुटकारा पाएका लोकहरूमा पनि, अनि त्यो काम चाहिँ भइरहेको छ।
And his work is going on. So now we can make three sections or parts of God making his house.
अनि यो कुराको लगाउमा चाहिँ हामी तिनवटा खण्ड विभाजन गर्न सक्छौँ, कसरी गरेर परमेश्वरले आफ्नो लोकहरूलाई बनाइरहनु भएको कुराको लगाउमा।
The first one is formation of the house of God.
अनि पहिलो नम्बर कुरा चाहिँ परमेश्वरको घरको बनावट।
Yeah, he is forming the house of God.
अनि उहाँले चाहिँ त्यो बनावट दिइरहनु भएको छ परमेश्वरको घरको।
The second is the features of the house of God.
अनि दोस्रो नम्बर कुरा चाहिँ आकार जो परमेश्वरको घर छ,
Features means the characteristics of the house.
अनि स्वभावहरू परमेश्वरको घरमा रहेका ती स्वभावको कुराहरू।
And third is the fullness of the house of God.
अनि तेस्रो नम्बर कुरा चाहिँ परमेश्वरको घरको परिपूर्णताको कुरा।
So in these three sections or three parts, we can learn how God is making his house.
अनि यी तिनवटा खण्डमा चाहिँ कसरी परमेश्वरले आफ्नो घर बनाइरहनु भएको छ भन्ने कुरा हामी जान्न सक्दछौँ।
The formation of the house of God, we can give reference as Ephesians chapter 1, verse 3 to 14. He is forming his house.
अनि पहिलो पद एफिसी 1:3 देखि 14 पद, एक अध्यायको 3 देखि 14 पदसम्म चाहिँ त्यहाँ परमेश्वरको घरको कसरी बनिरहेको छ भन्ने कुरा चाहिँ त्यहाँ हामी पढ्न सक्छौँ।
एक अध्याय। For the features of the house of God, we can study from Psalm 122.
अनि जो परमेश्वरको घरको स्वभाव गुणको विषयमा चाहिँ हामी भजन सङ्ग्रह 122बाट पढ्न सक्छौँ।
And then the fullness or the benefits in the house of God.
अनि परिपूर्णता अथवा परमेश्वरको घरको भित्र रहेको फाइदाको कुराहरूको लगाउमा चाहिँ
And that we find in Ephesians 3 and verse 19.
अनि त्यो कुरा चाहिँ हामी एफिसीको पत्री 3 अध्यायको 19 पदमा पाउँछौँ।
So now when we go to the formation of the house of God,
यसै कारणले जब हामी परमेश्वरको घरको बनावटको लगाउमा कुराहरू हेर्छौँ,
and there again we can part into four things.
अनि त्यहाँभित्र पनि हामीले अझै चार भागमा विभाजन गर्न सक्छौँ।
When we are looking at the formation of the house of God,
अनि जब हामी परमेश्वरको घरको बनावटलाई हेरिरहेको हुन्छौँ,
the first thing is commencing of the formation of the house of God.
अनि अझै परमेश्वरको घरलाई बनाउनेको सुरुवातको कुराहरू।
हाम्रो चाहिँ सेवा सकिसकेको छ, अब खानाको लाइनमा बसिसकेको छ हो। अन्त चाहिँ यहाँ गीत गाउनु हुँदैछ, गीत सिकाउनु हुँदैछ।
सृष्टि गर्नु भन्दादेखि
खाना खानु आँटेको छ। अब चाहिँ हामी सिस्टर ग्यादरिङ बस्छ, खाना खाइसकेर 3 बजी। यो खाँदैछ क्या।
गरेको सबै कुरामा आशिष पाउँदै प्रार्थना र येशूको नाउँमा सुनि ग्रहण गर्नुहोस्। ल अब लिनुहोस्।
अब चाहिँ खाना खान आँटेको हामी।
जाउँ हामी माथि एकछिन काम त।
बाहिरको दृश्य चाहिँ यस्तो छ। हामी चाहिँ खानासाना खाएर चाहिँ एकछिन बाहिर आएको छ होइन। माथि हौ आउँदैछ। ल हामी चाहिँ सिस्टर ग्यादरिङ बसिसकेको छ 3 बजीको।
रथको धार मिलाउँदै पुनरुत्थानको सामर्थमा जिम्मा लाउँदै धन्यवाद बिन्ती प्रार्थना उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। प्रभुलाई धन्यवाद चढाउँछु। यसबाट पाठबाट हामीसँग बोलिरहनु भएको छ। अनि यो वचन आउँदाखेरि त नि यो हो मलाई मेरो उहिलेको कुरा याद आयो। त्यो चाहिँ कहिले भने 1968 सालमा, कति त तपाईँहरू जन्मनु पनि भएको थिएन हो। 68 सालमा चाहिँ के भएको थियो भने त्यति बेला होली कन्भोकेसन अक्टोबरको महिनामा हुन्थ्यो। अनि भाइजी भक्त सिंहले ट्रेन बगी रिजर्भ गरी गरिकन प्रभुको जनहरूलाई तल साउथबाट ल्याउनुहुन्थ्यो, धेरैजना आउनुहुन्थ्यो। अनि उहाँहरूले आफ्नो भाषामा स्तुति भजन गर्नुहुन्थ्यो, आराधना भक्ति गर्नुहुन्थ्यो है। अनि त्यो बेला चाहिँ के भयो, प्रतिज्ञा चाहिँ यो थियो, आउनुहोस् त 43:19मा, हेर म एउटा नयाँ काम गर्नेछु, अहिले त्यो उत्पन्न हुनेछ, के तिमीले त्यो जान्नु पर्दैन र म उदार स्थानमा एउटा मार्ग मरुभूमिमा नदीहरू बनाउने छु।